मम्मी बाबा हजुरहरूलाई धेरै धेरै धन्यवाद, thank you so much कि आज जन्मेर म 25 वर्षको भएँ। अझ सबभन्दा फर्स्टमा मलाई आज विस गर्नुभएको थियो सुनिल थापा सरले।
अब प्रेमगीत 3 का नायक प्रदीप खड्काको चाहिँ कुन टाइममा आयो तपाईँलाई विस? फोनमा आयो कि एसएमएसमा आयो कि अथवा आएको छैन कि अहिलेसम्म के छ?
मिहिनेत अझ गरेर चाहिँ म जसले चाहिँ मबाट आशा गर्नुभएको छ उहाँहरूको आशालाई पुरा गर्ने ट्राई गर्नेछु। हजुर, फर्स्टमा चाहिँ उहाँहरूले प्रेमगीत 3 बनाउँछु भनिराख्दाखेरि चाहिँ कलाकार खोजिरहनु भएको थियो।
बोल्न मिल्छ भने तपाईँ नायक हो कि खलनायक हो कि के हो खास प्रेमगीत 3 को?
5 वर्षको बच्चादेखि लिएर 70 वर्षको बुढी आमाले मनाङमा उहाँलाई भेट्नुभयो अनि भन्नुभयो कि मैले प्रेमगीत हेरेर खुसी भएँ, मलाई क्यान्सर छ तर पनि म हजुरको फिल्म हेरेर सधैँ हाँस्छु, सधैँ म मायाको भावनाहरू हजुरको फिल्म हेरेर एउटा गुरुङ आमाले भन्नुभएको थियो कि। अहिले चाहिँ मैले नयाँ एउटा फिल्म गर्दैछु, साम्राज्ञी राज्यलक्ष्मी शाह म्याम र आना शर्मा म्याम हुनुहुन्छ त्यसमा। हजुर, देख्न पाए हुन्थ्यो, आफू कलाकार बनि त परै जाओस्, सिर्फ भेट्न पाए हुन्थ्यो भन्ने एउटा सपना थियो। अब शिवश्रेष्ठ सरलाई भेट्न पाएँ, सुनिल थापा सरलाई भेट्न पाएँ जो रातेका इलाज चिनोको, त्यो बेला हेर्दा पनि अचम्म डर पनि लाग्थ्यो। पर्सेन्टेज अनि यो घोडचडीदेखि लिएर सबै गर्ने हो भने 15 लाख प्लसै हुन्छ होला सर।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। युट्युब च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा, समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु म श्याम हरि। दर्शक महानुभावहरू, निकै बहुप्रतीक्षित चलचित्र प्रेमगीत 3 का नायकसँग आज म अन्तर्संवाद गर्दैछु र उहाँले सोही चलचित्रबाट नेपाली रजतपटमा डेब्यू गर्नुभयो। हुन त यो चलचित्रको रिलिज प्रतीक्षा दर्शकमा थियो, यद्यपि यो कोरोनाका कारण अहिले हल खुलेका छैनन् र फिल्महरू पनि सुटिङ भइरहेका छैनन्। यस हिसाबमा कोरोनाले गर्दा अहिले नेपाली चलचित्र ठप्प जस्तै भएको छ र आज प्रेमगीत 3बाट डेब्यू गर्ने एक्टरसँग यो विशेष सन्दर्भ चाहिँ उहाँको जन्मदिनले जुराएको छ, जसको नाम हो मनिष राउत। आज उहाँको जन्मदिन र आज प्रेमगीत 3 का धेरै कुरा पनि हुन्छन्, साथमा उहाँले यो कोभिडका बिचमा आएका प्रोजेक्टहरूलाई कसरी लिनुभयो त्यो कुरा पनि रहन्छ। आउनुहोस्, सुरुवातमा स्वागत गर्छु मेरो अतिथि मनिष राउतलाई। स्वागत छ
हजुर नमस्ते, thank you so much.
Manish. आज तपाईँको जन्मदिन, तपाईँलाई सुरुवातमा त जन्मदिनको धेरै धेरै शुभकामना छ।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
र कति वर्ष पुगियो आजबाट?
आजबाट 25 वर्ष पुग्यो हजुर।
25 वर्ष, लक्का जमान हुनुभयो तपाईँ होइन? 25। अब 25 वर्ष टेक्दै गर्दाखेरि के के कुराहरू चाहिँ एउटा भनौँ न सङ्कल्प गरियो, आफ्नो जीवनमा यो गर्छु अथवा आफ्ना खराब बानी यो हटाउँछु भन्ने केही सङ्कल्प गरियो?
हजुर, यो कोभिड-19ले गर्दा चाहिँ अझै प्यासेन्स हाम्रो जिन्दगीमा कति इम्पोर्टेन्ट छ र हाम्रो वरिपरिको फ्यामिलीलाई दिनुपर्ने टाइम र आफ्नो वरिपरिको मनको मान्छेलाई अझ नजिक बनाउनु पर्ने रहेछ भन्ने कुरा बुझ्यो र यो जन्मदिनमा चाहिँ मैले अझ आफूमा प्यासेन्स बिल्डअप गर्ने कुरा र आफ्नो फ्यामिलीलाई अझ माया र अझै नजिक बस्ने भन्ने टाइम अझ दिने भन्ने सोचिरहेको छु हजुर।
फिल्म रिलिज अगावै तपाईँले त धेरै फ्यानहरू पनि कमाइसक्नु भएको छ। पहिलो विस कोबाट आयो? अलिकति दर्शकलाई चाहिँ चासो पनि हुनसक्छ।
फ्यान भन्दा पनि शुभचिन्तकहरू धेरै नै हुनुहुन्छ जसले हामीलाई माया गर्नुहुन्छ, प्रेमगीत 3 फ्यामिली र एसोसिएसन फ्यामिलीलाई। तर सबभन्दा फर्स्टमा मलाई आज विस गर्नुभएको थियो सुनिल थापा सरले, रातिको 12 बजेर 2 मिनटमा गर्नुभएको थियो अनि एकदम राम्रो फिल भयो कि उहाँले विस गर्नुभयो भने।
सुनिल थापा हाम्रो अभिनेता र सशक्त भिलेन रूप उहाँको पर्दामा हेर्न सकिन्छ।
हजुर
प्रेमगीत 3मा पनि केही नयाँ छ भन्ने कुरा होइन, शिव श्रेष्ठदेखि सुनिल थापादेखि तपाईँ हुनुभयो, प्रदीप खड्का, क्रिस्टिना गुरुङ जो नयाँ हुनुहुन्छ उहाँ पनि अब उहाँको लागि पनि यो प्रतीक्षाको विषय छ, फिल्म कस्तो बनेको छ भन्ने कुरा।
हजुर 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 हजुर
लेडिजबाट पनि त भयो होला नि सुरुमा विस?
हजुर, अलिअलि भयो, उहाँहरूले पनि मलाई स्पेसल फिल गराउनु भयो अनि अझ म राम्रो काम उहाँहरूको लागि गरौँ भन्ने सङ्कल्प अझ आयो हजुर। अनि खुसी छ जसले मलाई विस गरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद, thank you so much भन्न चाहन्छु।
अब प्रेमगीत 3 का नायक प्रदीप खड्काको चाहिँ कुन टाइममा आयो तपाईँलाई विस? फोनमा आयो कि एसएमएसमा आयो कि अथवा आएको छैन कि अहिलेसम्म के छ?
ए, उहाँ चाहिँ अहिले पोखरामा हुनुहुन्छ आफ्नो विशेष एउटा नयाँ फिल्मको तयारीको लागि र अहिलेसम्म आएको छैन, अब आएपछि हाम्रो कुरा भइ नै हाल्छ हजुर।
सुनिल थापाले चाहिँ एसएमएस गर्नुभएको थियो कि फोन?
उहाँले मलाई म्यासेज गर्नुभयो अनि मैले फोन गरेँ हजुर।
उहाँको त आवाज नै होइन बोल्ड टाइपको अर्कै छ नि त, त्यो भइसकेपछि अब राति तपाईँलाई विस गर्नुभएको रहेछ। सन्तोष सेनले पनि गरिसक्नुभयो होला सम्भवतः।
हजुर हजुर, उहाँले गरिसक्नुभयो हजुर।
कस्तो लाग्छ तपाईँ एउटा फिल्ममा आबद्ध हुँदा नै यति चर्चा, त्यसमाथि अब रिलिज पछाडि झन् के होला भन्ने धेरैको चासो पनि छ, यसलाई कसरी लिनुहुन्छ? त्यो जुन चर्चा तपाईँले अरू आम कलाकारले भनौँ न सङ्ख्यात्मक रूपमा फिल्ममा आबद्ध हुँदा पनि जो पाउँदैनन्, त्यो तपाईँले एउटा फिल्ममै त्यो एउटा ब्रान्डका कारण पनि पाइरहनु भएको छ, कस्तो लाग्छ?
हजुर फर्स्टमा चाहिँ एसोसिएसन फिल्मसँग जोडिन पाउनु म आफैलाई भाग्यमानी सम्झिन्छु, जो कोहीले फर्स्ट फिल्ममै प्रेमगीत 1 भनेको युट्युबमा सबैभन्दा बढी हेरिएको फिल्म र एसोसिएसन फिल्म्स आफैमा राम्रो फिल्म बनाऊ, अझ मेहनत गरौँ भन्ने खालको टिम हुनुहुन्छ, उहाँहरूसँग जोडिन पाउँदा धेरै कुराहरू सिक्ने मौका पनि मिल्यो र त्यो फिल्मसँग जोडिएर चर्चा पाउनु स्वाभाविक पनि थियो र मैले पाएँ पनि। र मेहनत अझ गरेर चाहिँ म जसले चाहिँ मबाट आशा गर्नुभएको छ उहाँहरूको आशालाई पुरा गर्ने ट्राई गर्नेछु। हजुर।
मनिषजी, तपाईँको यो इन्ट्री चाहिँ कसरी भयो भन्ने दर्शकलाई कौतूहलता हुनसक्छ। अब हत्तपत्त सन्तोष सेनले जो पाए त्यही व्यक्तिलाई त्यसरी ब्रेक दिनुहुन्न, जसमा सम्भावना देख्नुहुन्छ दिनुहुन्छ। अब प्रदीप खड्का जस्तो व्यक्तिलाई स्टार बनाउने भूमिकामा पनि उहाँको चाहिँ होइन एक प्रकारको गडफादरको रूपमै लिनुहुन्छ हाम्रो प्रदीपजीले पनि। तपाईँको पनि करियरमा प्रेमगीत 3 जस्तो एउटा ब्रान्ड जो नाम नै काफी छ, त्यसमा कसरी आबद्ध हुनुभयो तपाईँ?
फर्स्टमा चाहिँ उहाँहरूले प्रेमगीत 3 बनाउँछु भनिराख्दाखेरि चाहिँ कलाकार खोजिरहनु भएको थियो। त्यही क्रममा उहाँहरू चाहिँ अस्कार इन्टरनेसनल कलेजसम्म आइपुग्नु भयो एउटा राम्रो कलाकारको खोजीमा। संजोगवश म त्यहीँ भेटिएँ र उहाँहरूले चाहिँ मलाई फाइट, डान्सदेखि लिएर सबै कुरा सिक्नुपर्छ भन्नु अनि कन्ट्र्याक्ट गराउनु भयो। त्यो मेरो सपना जस्तै थियो, मैले सोचेको पनि थिइनँ कि म एसोसिएसन फिल्मसँग जोडिन्छु, सन्तोष सेनसँग जोडिन्छु भनेर। अनि छेतेन गुरुङ सर जो अहिले हामीसँग हुनुहुँदैन, उहाँको त्यो भिजनरी प्रोजेक्ट सुन्ने बित्तिकै म कन्भिन्स भएँ। कन्भिन्स किन नहुनु, त्यति ठुलो प्रोडक्सन हाउस पनि थियो अनि क्रिएटिभली त्यति दामी प्रोजेक्ट पनि थियो। अनि त्यसपछि त्यहाँसँग जोडिएँ र सन्तोष सरले चाहिँ त्यहाँ हेरेर अडिसन लिएर मलाई सिलेक्ट गर्नुभयो। हजुर।
यो धेरैलाई अर्को पनि जिज्ञासा, अब प्रदीप खड्का प्रेमगीत 3 भइरहँदाखेरि नायक त प्रदीप हो, मनिष चाहिँ नायक हो कि के हो भन्ने पनि हुनसक्छ नि। तपाईँ ह्यान्डसम हुनुहुन्छ होइन, यसो ह्यान्डसम हङ भइसकेपछि पक्का तपाईँ नायकै रूपमा पोजिटिभ रोलमै हुनुहुन्छ भन्ने धेरैलाई हुनसक्छ। अब नायक दुईजना भएर त्यसरी बाँडफाँड छ कि के छ, अलिकति खोल्न मिल्छ भने तपाईँ नायक हो कि खलनायक हो कि के हो खास प्रेमगीत 3 को?
खासमा चाहिँ कस्तो छ भन्दा यो चाहिँ हाम्रो एकादेशको मनाङको राजाको कथा हो। राजाको भूमिकामा युद्धवीर हाम्रो लिजेन्डरी एक्टर शिवश्रेष्ठ सर हुनुहुन्छ। उहाँको दुईजना छोराको रूपमा प्रदीप खड्का सर र म छु। हजुर, अहिलेलाई त्यति मात्र भनौँ।
भनेपछि दाजुभाइ हुनुहुन्छ तपाईँहरू। प्रदीप खड्काको तपाईँ दाइ कि भाइ हुनुहुन्छ?
म फिल्म नै हेर्नुपर्छ हजुर, त्यसको लागि चाहिँ।
र अब प्रेमगीत 3 सुटिङका केही रमाइला पलहरू छन् भने सेयर गरिदिनुहोस् न। अब तपाईँले भनिहाल्नुभयो मनाङ मुस्ताङमा गएर सुट गरिरहँदाखेरि त्यो जोखिमपूर्ण ठाउँ पनि हो यात्राको हिसाबले, र तर सिनको हिसाबले फेरि त्यो जतिको सुन्दर ठाउँ त अरू नेपालमा कमै पनि होलान्। र अब क्रिस्टिना गुरुङ जो नयाँ पनि हुनुहुन्छ, यो टिम कम्बिनेसनलाई लिएर त्यहाँको सुटिङ सेटका रमाइला पलहरू छन् भने अलिकति सेयर गरिदिनु।
हामीलाई चाहिँ अब रमाइलो किसिमले दुःख पनि हुन्थ्यो। त्यहाँ -25, 27, 25 डिग्री सेल्सियस सधैँ नै रहन्थ्यो र त्यो हुँदाहुँदै पनि हाम्रो टिममा यस्तो मजाको इनर्जी थियो कि हामीले राम्रो काम गर्नुपर्छ भनेर। जस्तो कि कृष्णा गुरुङ म्याम नजिक नयाँ भइरहँदा पनि धेरै नै मेहनती, धेरै नै डेडिकेटेड। अब प्रदीप खड्का सरको त कुरै नगरौँ, उहाँ प्रोजेक्ट भन्ने बित्तिकै यति मेहनत गर्नुहुन्छ रहेछ कि त्यो हेर्दा नै मजा आउँथ्यो। अनि त्यसपछि सुनिल थापा सर, शिवश्रेष्ठ सरहरूको त अब कुरै भएन, उहाँहरूले त्यसरी मेहनत गर्नुहुन्थ्यो। अनि त्यो जाडोमा जसरी हामीले उता काम गर्थ्यौँ नि, अब त्यो सोच्नुहोस् न, त्यो जाडोमा लुगा खोलेर अर्को कस्ट्युम लाउँदाखेरि कस्तो हुन्थ्यो होला भनेर। अनि हाम्रो प्रेमपुरी सरको चाहिँ कपाल नहुने, अनि जहिले उहाँले कपाल काट्नुहुन्थ्यो त्यही बेला हिउँ पर्थ्यो क्या। अब सोच्नु त्यो तालु कपालमा चाहिँ हिउँ पर्दाखेरि कस्तो खालको फिल हुन्थ्यो। हामी चाहिँ उहाँलाई जिस्काउँथ्यौँ, तर भित्र त माया त भइहाल्थ्यो, तर जिस्काउँदा जिस्काउँदै पनि उहाँलाई चाहिँ एकदम गाह्रो हुन्थ्यो। र धेरै रमाइलो पलहरू छ। सायद अब त्यो फिल्म हेरेपछि थाहा हुन्छ नि, हाम्रो मेकिङहरू पनि बिस्तारै आउँदै गएपछि धेरै थाहा हुन्छ। हजुर।
आसोसिएसन फिल्म्सबाट जसले डेब्यू गर्छ उसको क्रेज अथवा लेभल हेर्दाखेरि उसले एउटा छोटो समयमा सफलता र एउटा मार्केटमा एउटा चाम भनौँ न त्यो पाएकोमा प्रदीप खड्काको नाम अग्रस्थानमा आउँछ। प्रदीप जस्तै तपाईँले चान्स पाइरहँदाखेरि प्रदीपको जस्तै त्यो लेभल अथवा त्यो प्रकारको चाम प्रेमगीत 3बाट बनाउन सक्छु भन्नेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
उहाँको चाम चाहिँ मलाई जहाँसम्म लाग्छ नेपाली फिल्म इन्डस्ट्रीमा धेरै रेयर छ। जसरी जहाँ जाँदा पनि उहाँलाई प्रेमगीत 1 हेरेको दर्शकहरूले मलाई मन पर्यो भन्नुहुन्छ। उहाँको 7 वर्षको 5 वर्षको बच्चादेखि लिएर 70 वर्षको बुढी आमाले मनाङमा उहाँलाई भेट्नुभयो अनि भन्नुभयो कि मैले प्रेमगीत हेरेर खुसी भएँ, मलाई क्यान्सर छ तर पनि म हजुरको फिल्म हेरेर सधैँ हाँस्छु, सधैँ म मायाको भावनाहरू हजुरको फिल्म हेरेर एउटा गुरुङ आमाले भन्नुभएको थियो क्या। अनि त्यो खालको चिज म सायद 10, 20, 30 वर्षपछि पाउँछु होला सायद, होइन। तर त्यसलाई मिट गर्छु भन्दिनँ, तर आफूले सक्दो मेहनत गरेको छु। अब दर्शकहरूले चाहिँ मलाई कसरी हेर्नुहुन्छ त्यसमै फरक पर्छ हजुर।
ती 70 वर्षीय वृद्ध आमाले भनेको कुराले त उहाँको त्यो फ्यान फलोइङ क्रेज देख्दा दङ्ग पर्नुभयो होला तपाईँ।
हजुर, किनकि एउटा नेपाली भएर अनि आफूभन्दा जे भए पनि अग्रज, मभन्दा 5-6 वर्ष उहाँ अगाडि आउनुभएको र उहाँले त्यो पाइराख्दा त्यो माया नै त हो एउटा एक्टरले खोज्ने भनेको, र उहाँले पाइराख्दाखेरि पनि हामी समस्त फिल्मसँग जोडिएका मान्छेलाई नै खुसी लाग्दो रहेछ कि फिल्मले यतिसम्मको माया सत्कार पाइँदो रहेछ भनेर।
प्रेमगीत 3 कहिले रिलिज होला त? अब यो अन्यलता कायमै रहिरह्यो भने त यो वर्ष दर्शकले हेर्न नपाउने जस्तै स्थिति देखिएको छ। के भन्नुहुन्छ दर्शक जो प्रतीक्षामा छन् अथवा हलमै हेर्न नपाए पनि बरु अन्य माध्यमबाट हेर्न पाए नि हुन्थ्यो भन्ने एउटा त्यो पनि प्रतीक्षा होला।
जहाँसम्म लाग्छ यो कोरोनाको कन्डिसन हेरेर हाम्रो टिमले डिसाइड गर्छ। जहाँसम्म लाग्छ चैतमा आउने भन्ने कुरा थियो, तर यो कोरोना चाहिँ अहिले अझै बढिरहेछ। आशा गरौँ यो कोरोना विश्वभरिबाट नै विलिन होस्, चाँडै हराओस्, सबैको स्वास्थ्य स्थिति राम्रो होस्। फिल्म भनेको त एउटा इन्टरटेनमेन्ट हो, हामी पर्खिन्छौँ नै। अब सबैजना ठिक भइसकेपछि, यो वर्ल्डमा शान्ति फैलिसकेपछि हामी सबै मिलेर प्रेमगीत 3 त हेर्ने नै छौँ हजुर।
कोभिडको यो बिचमा आफ्नो जीवनशैली चाहिँ कस्तो रह्यो? तपाईँले अब तपाईँ भक्तपुरको हुनुहुन्छ, स्थानीय बासिन्दा हुनुहुन्छ त्यहाँको होइन? अब उपत्यका त पूर्ण अहिले उच्च जोखिममा पनि छ, त्यो भएको हिसाबले कतिको चाहिँ कोरोनादेखिको एउटा सतर्कता भनौँ न अपनाउनु भयो, कस्तो रह्यो जीवनशैली यहाँको चाहिँ?
खासमा के भन्दाखेरि हामी जिन्दगीभर भागदौडमै रहेछौँ भन्ने कुरा कोरोनाले देखायो। हामी चाहिँ घरभन्दा पनि घर बाहिर अझ मिहिनेत गरेर हामीलाई के के कुरा मेटलिस्टिक चिजहरू चाहिरहन्थ्यो, तर कोरोनाले के बुझायो भने सबभन्दा इम्पोर्टेन्ट भनेको आफू हो, परिवार हो, अनि परिवारसँग समय बिताउनु कति इम्पोर्टेन्ट छ। एउटा परिवारसँग भावनात्मक सम्बन्धले मात्रै पनि हाम्रो जीवन सुखमय हुनसक्छ भन्ने कुरा बुझायो। र अर्को चाहिँ हामी सधैँ सतर्कता अपनाएरै हाम्रो एसोसिएसन परिवार चाहिँ सेनिटाइजरको सधैँ युजमा, मास्क लगाएर र केही जनचेतनाको अभियानहरू हाम्रो फेसबुक इन्स्टाग्राम थ्रुबाट पनि हामीले गऱ्यौँ र यसरी नै अघि बढिरहेछ भनौँ हजुर।
यो बिचमा प्रोजेक्टहरूबाट केही अफरहरू आए?
हजुर, म अफरहरू आइरहेछ, धेरै प्रड्युसर सरहरूसँग नि कुरा भइरहेछ। अब अहिले चाहिँ मैले नयाँ एउटा फिल्म गर्दैछु, अनटाइटल, प्रवेश पौडेल सर त्यसको डाइरेक्टर हुनुहुन्छ, डक्टर डेनिम त्यसको प्रड्युसर र साम्राज्ञी राज्यलक्ष्मी शाह म्याम र आना शर्मा म्याम हुनुहुन्छ त्यसमा हजुर।
हिरोको रूपमा तपाईँ हुनुभयो, दुई हिरोइन सम्हाल्न गाह्रो पर्ला, के भन्नुहुन्छ? अब साम्राज्ञीको पनि एक प्रकारको क्रेज जो छ र आनाजी पनि अनमोल केसीसँगको होइन, त्यो एउटा भनौँ न सँगै एकसाथ स्क्रिन सेयर गरेर आउनुभएको नायिकाको रूपमा हुनुहुन्छ। यो सहकार्यलाई चाहिँ कसरी हेर्नुहुन्छ यो कम्बिनेसनलाई?
मैले उहाँको जेरी भन्ने फिल्म हेरेको थिएँ आना शर्मा म्यामको, धेरै नै राम्रो लागेको थियो धेरै समय पहिला। र साम्राज्ञी म्यामको त सबैलाई थाहा छँदैछ, उहाँको जुन डेडिकेटेड हुनुहुन्छ काम गर्नको लागि, उहाँसँग काम गर्न पाउँदा आफूलाई भाग्यमानी नै ठान्छु र अझै मिहिनेत गर्दै अघि बढ्छु। उहाँहरूको आफ्नो काम छँदैछ, मेरो आफ्नो क्यारेक्टरको प्रिपरेसनदेखि लिएर सबै मिहिनेत गरेर अघि बढ्छु भन्ने नै छ सर।
प्रेमगीत 3 मा डेब्यू हुँदा नै तपाईँलाई चाहिँ अब फिल्म रिलिज अगावै अरू प्रोजेक्टबाट यसरी प्रस्ताव आएर तपाईँ चाहिँ गर्नकै लागि एग्री भइसक्नुभयो भनेपछि एउटा राम्रो प्रोजेक्टमा आबद्ध हुँदाखेरिको फाइदा त धेरै हुँदो रहेछ होइन?
हजुर, त्यस्तै भन्नु पऱ्यो।
अरू अरू प्रोजेक्टबाट नि आछन् अफर?
हजुर, अफरहरू आएको छ, 5-6 वटा जति भइरहेछ कुरा। अब हेरौँ कुन चाहिँ स्क्रिप्ट र प्रोडक्सन हाउस हेरेर अनि अर्को हाम्रो एसोसिएसन फिल्मसँग पनि कसरी सहकार्य गर्न सकिन्छ, त्यसरी नै अघि बढ्ने कुरा भइरहेछ।
फेरि यसरी अफर आउँदा त सुरुमै चुजी हुन थालेछ मनिष भन्ला नि।
त्यस्तो भन्दा पनि उहाँहरूको क्यारेक्टर र ममा कतिको फिट हुन्छ, मैले गर्न सक्छु या सक्दिनँ, त्यो कुराहरू धेरै इम्पोर्टेन्ट हुन्छ र त्यो मिलेको खण्डमा काम हुन्छ नै।
अब फिल्म नै पढेको हिसाबले पनि धेरै अनुभव तपाईँसँग रह्यो र अहिले अब जे पढाइमा सैद्धान्तिक हुन्थ्यो व्यावहारिक रूपमा चाहिँ कस्तो पाउनुभयो? चलचित्र क्षेत्रभित्रको त्यो व्यवहारिकतामा आफूलाई पसेर हेर्दाखेरिका रियलिस्टिक कुराहरू के के पाउनुभयो, भिन्नताहरू?
जस्तो कि पढ्दाखेरि हामीलाई सिद्धान्त जे कुरा पनि सजिलो हुन्छ, अलिकति कण्ठ बनाउनेदेखि लिएर प्र्याक्टिकल पनि हुन्छ। तर जुन फिल्म इन्डस्ट्रीभित्र नै अब जसरी सुनिल थापा सरहरू, शिवश्रेष्ठ सरहरू काम गरिरहेको हेर्नु नै त्यो एउटा अर्को पढाइ रहेछ। प्रदीप खड्का सरले टेक दिइरहनुहुन्थ्यो, म यसरी हेर्थेँ कि कसरी राम्रो सर्ट दिन सकिन्छ भनेर, अनि त्यो नै अर्को डिफ्रेन्ट किसिमको पढाइ रहेछ र त्यसले गर्दाखेरि चाहिँ मेरो यो सैद्धान्तिक र प्र्याक्टिकल दुइटै अलिकति सिक्दै अघि बढ्दै गरिरहेको छु। त्यसको लागि चाहिँ एसोसिएसन फिल्म्सलाई मैले मनैदेखि धन्यवाद भन्न चाहन्छु।
प्रेमगीत 3 को प्रेम चाहिँ को हो खास?
प्रेमगीत 3 को प्रेम प्रदीप खड्का सर हुनुहुन्छ।
सधैँ नै उहाँ नै हुनुहुन्छ, किनकि त्यो प्रेम भन्ने जुन नाम छ नि प्रेमगीत वानको, उहाँलाई बाहेक अरू कसैलाई सुट गर्दैन जस्तो लाग्छ मलाई।
तपाईँ चाहिँ प्रेमगीत 3 प्रेमिका विहीन युवा हो।
त्यो फिल्म नै हेर्नुपर्छ हजुर।
र तपाईँले अब जे कुरा सेयर अहिले गर्नुभयो, नेपाली चलचित्रलाई बाल्यकालमा चाहिँ कसरी यसलाई लिनुहुन्थ्यो, फिल्म कतिको हेरिन्थ्यो, कस्तो रह्यो तपाईँको बाल्यकाल?
मेरो जिन्दगीको सबैभन्दा फर्स्ट फिल्म भनेको शिवश्रेष्ठ सरको थियो। म उता खादबारीमा बस्थेँ, मेरो बाबा उतै काम गर्ने भएर पूर्वको खादबारी। अनि त्यसपछि पैसा हुँदैन थियो, अनि हामी लुकी लुकी हेर्थ्यौँ क्या। अनि पहिलोचोटि त्यो नाम आउँछ नि फिल्ममा, त्यो नाम आउँदाखेरि पनि धेरै मजा आउने क्या, पटकथा ध्वनि संवाद भन्दा भन्दै अनि फिल्मको सुरु हुने त्यो हेर्दाखेरि अब शिवश्रेष्ठ सरहरू, भुवन केसी सरहरू, राजेश हमाल सरहरू साँच्चै मान्छे हुन् र यति ठुलो पर्दाका अजङ्ग मान्छेहरू कहिले भेट्न पाए हुन्थ्यो, देख्न पाए हुन्थ्यो, आफू कलाकार बनि त परै जाओस्, सिर्फ भेट्न पाए हुन्थ्यो भन्ने एउटा सपना थियो। अब शिवश्रेष्ठ सरलाई भेट्न पाएँ, सुनिल थापा सरलाई भेट्न पाएँ, जो रातेकाइला चिनोको, त्यो बेला हेर्दा पनि अचम्म डर पनि लाग्थ्यो। अब अहिले आफूसँगै काम गर्नुभएको छ, आफूलाई भाग्यमानी ठान्छु हजुर।
मनपर्ने एक्टर एकजना मात्रै चुज गर्नु पऱ्यो भने?
नेपालमा राजेश हमाल सर।
नायिकामा?
नायिकामा करिश्मा मानन्धर म्याम।
को नायिकासँग काम गर्न यहाँलाई इच्छा छ? अब नयाँ भएको हिसाबले पनि एउटा इच्छा त मनदेखि यो व्यक्तिसँग सहकार्य भयो भने अझ हुन्थ्यो कि होइन, त्यो एउटा इच्छा त इच्छाको भोको रहन्छ नि।
मलाई चाहिँ गौरी मल्ल म्याम बच्चैदेखि मन पर्थ्यो, अनि त्यसपछि दिया मास्के म्यामको एकदम काम मनपर्छ, त्यसपछि सुरक्षा पन्त म्याम, उहाँको पनि काम धेरै मनपर्छ हजुर।
भनेपछि तपाईँको एउटा प्रेमगीत 3बाटै लिजेन्डसँग पनि सहकार्य त भइ नै सकेको छ, सुनिल थापादेखि लिएर शिवश्रेष्ठ होइन। र तपाईँले जो व्यक्तिको नाम लिनुभयो उहाँहरूसँग पनि सहकार्य होस्, म शुभकामना दिन्छु। यो गेटअप अलिक फरक पाइरहेको छु होइन, चस्माको स्टाइल यो चाहिँ के हो खास, यो पनि बताइदिनु न। के यो स्टाइलिस यो प्रेमगीत 3 लागि जुन तपाईँको भनौँ न क्यारेक्टरको लागि चाहिने थियो, यस्तै प्रकारकै थियो कि यस्तो बनाउनु भएको कि अहिले के हो?
होइन, यस्तो अर्को फिल्मको क्यारेक्टरको प्रिपरेसन भइरहेछ, त्यसको लागि चाहिँ म रियल लाइफमा पनि केही एक्सपेरिमेन्टहरू गरौँ कि भनेर सोचिरहेको छु, त्यही भएर हजुर।
दारी पाल्न रुचाउनुहुन्छ?
रुचाउनु त त्यति रुचाउँदैन थियो पहिला, तर अहिले चाहिँ अब धेरै मान्छेहरूले, धेरै साथीहरूले चाहिँ दारी पालेको पनि सुहाउँछ भन्नुहुन्छ, अनि त्यही भएर।
जुङ्गा दारीको पनि यो भनौँ न तपाईँले जसरी मिलाउनु भएको छ नि अलिक फरकै देखिँदो रहेछ क्या।
हजुर हजुर, त्यही एउटा कलाकार भइसकेपछि आफूलाई डिफ्रेन्ट आउटर एपियरेन्समा पनि चेन्ज गरिरहौँ भन्ने हुन्छ, र भित्री रूपमा पनि आफ्नो थट फिलोसफीहरू बेला बेलामा चेन्ज गरिरहन मन लाग्छ, त्यसकै यो उपज हो भनौँ।
अब व्यक्तिगत जीवनका केही कुरा गरौँ। 25 वर्षमा प्रवेश गर्नुभएको छ आजबाट। अब जीवन हो, जीवन अगाडि बढ्दै जाँदा प्रेमका प्रसङ्ग आउँछन्, विवाहका प्रसङ्ग आउँछन्। अहिले तपाईँ प्रेममा हुनुहुन्छ हुनुहुन्न, के छ?
अहिले चाहिँ प्रेममा छैन हजुर। मम्मीको बाबाको प्रेममा त भइ नै हाल्छ, आफ्नो करियरको प्रेम त भइहाल्छ, तर कोही त्यस्तो स्पेसल मान्छे, मनको मान्छे जसलाई धेरै माया उहाँले पनि गर्ने आफूले पनि गर्ने अहिलेसम्म पाइसकेको छैन हजुर।
गर्लफ्रेन्ड छैनन्?
हजुर हजुर
यो जन्मदिन बोलिरहनु भएको छ है, फेरि गर्लफ्रेन्डले हेरेर ओहो आज जन्मदिन अन्तर्वार्ता ढाँटेछ भनेर फेरि गर्लफ्रेन्डले भन्ने अवस्था त नआओस् है मणिजी, साँच्चीकै छैन?
हजुर छैन हजुर।
के सोच्नु भएको छ त, जस्तो अब प्रेममय चलचित्रमै तपाईँको इन्ट्री भएको हिसाबले पनि कता कता त्यो कथासँग जोडिँदा पनि आफू पनि व्यक्तिगत जीवनमा एउटा राम्रो माया गर्ने साथी पाइए हुन्थ्यो भन्ने त त्यो लाग्दो होला नि।
हो, सबैलाई लाग्छ होला कोही मनको मान्छे जसले आफ्नो मनको कुरा भन्दै नभनिकन सुनिदियोस्, जसले आफू घर फर्किँदा कुरिरहोस् होइन, अनि त्यसपछि जो आफ्नो मनको दुःख पर्ने बित्तिकै पहिलो फोन कसैलाई जान्छ भने उसलाई जाओस् भन्ने मान्छे होस् भन्ने त छ, तर अब कुन बेला कुन समय राइट टाइममा भेटिनुहुन्छ होला भन्ने आशा गरौँ।
कलेज लाइफ स्कुल लाइफमा त प्रेममा त परिन्छ नि त, त्यो बखतको प्रेमलाई कसरी स्मरण गर्नुहुन्छ कि पढ्दै पढ्नु भएको छैन अहिलेसम्म?
यस्तो हुन्थ्यो कहिले चाहिँ अब कोही कलेजमा राम्रो केटी कोही आउने बित्तिकै केटाहरूले चाहिँ अब प्रपोज गरौँ भन्ने खालको हुन्थ्यो, साथीहरूलाई त्यो कहिले बेट पनि हुन्थ्यो, अनि उहाँलाई प्रपोज गर्न मन लाग्थ्यो, प्रपोज गरेँ एक दुई दिन एस भन्यो, अनि त्यसो फेरि सक्यो, बोलीचाली हुँदैन थियो। अब स्कुल लेभलमा चाहिँ अब क्यालकुलेटरमा I love you भनेर लेख्ने, पछाडिबाट अगाडि, अगाडिबाट पछाडि, त्यस्तो खालको लभ स्टोरी पनि हुन्थ्यो। तर अब त्यो सम्झिनलाई मजा आउँछ, तर अहिलेसम्म त्यो कन्टिन्यू भएन हजुर।
विवाहको विषयमा केही सोच?
अहिले नै छैन, अहिले तत्काल चाहिँ विवाहको कुनै प्लानिङ र सोच छैन हजुर।
भनेपछि अझै नेपाली फिल्ममै केही गरौँ, त्यस पछाडि बल्ल आफ्नो जीवनसाथी खोजौँ भन्ने तपाईँको चाहना होइन? अब यी कुरा आइरहँदाखेरि तपाईँले अब जसरी नेपाली चलचित्रको सेरोफेरोमा हामी केन्द्रित रहेर कुराकानी गरेका छौँ नि, मनिषजीको चाहिँ पृष्ठभूमि चलचित्रसँग सम्बन्धित कोही फिल्डमा हुनुहुन्छ या तपाईँ नै पहिलो हो?
मेरो चाहिँ यो चलचित्र क्षेत्रमा म नै पहिलो हो। अनि म सबै सम्पूर्ण स्ट्रगलिङ जो फिल्म मेकिङ कलेजमा अनि त्यसपछि ड्रामा स्कुलहरूमा पढिरहनु भएको छ, कतिजनालाई चाहिँ लाग्छ, मलाई पनि लाग्थ्यो मेरो सपनाहरू गाडेर म धेरै पर जाउँ, यो सपना पुरा हुने रहेछ भनेर। मेरो फिल्म मेकिङ सकिसकेपछि 2-3 वर्ष गाह्रो भयो, किनकि चाँडै नै यो सपना पुरा हुँदैन। हरेकको सपना र हरेकले राइट टाइममा एसोसिएसन फिल्म्स अथवा राम्रो ब्यानरबाट चान्स पाउनुहुन्न नि त। तैपनि आफ्नो आशा आफ्नो सपनालाई चाहिँ जहिले पनि बरकरार राखौँ, सधैँ आफ्नो सपनालाई बिलिभ गरौँ र मेहनत गर्दै अघि बढौँ भन्न चाहन्छु। हजुर, जो जो स्ट्रगलिङ अझ मेहनत गर्ने म जस्तै हुनुहुन्छ उहाँहरूलाई चाहिँ म बेस्ट विसेस, अझ मेहनत गर्नुहोस् भन्छु। हजुर,
तपाईँ नयाँ भएको हिसाबले कतिको लागि चाहिँ त्यो कौतूहलता के पनि रहन्छ भन्दा पारिश्रमिक कति लिएर खेल्यो होला अथवा नलिई खेल्यो होला कि, अथवा यो त नेपाली फिल्मको त परिवेश यस्तो छ कतिले त दिएर उल्टो खेली पनि रहेछन् कि, तपाईँको केसमा चाहिँ के हो खास, लिएर नली अथवा उल्टो दिएर?
यस्तो छ, एसोसिएसन फिल्मसँग जोडिँदा बित्तिकै उहाँहरूले मलाई आफूलाई चित्त बुझ्दो एमाउन्ट दिनुभयो, टोकन एमाउन्टको रूपमा, र मेरो एउटा कन्ट्र्याक्ट छ त्यो, त्यसमा पनि मनी भइहाल्यो, अनि प्रफिट पर्सेन्टेजमा पनि उहाँले काम गराउनु भएको छ। अनि अर्को चाहिँ म मेरो हर्स राइडिङ अनि बडी बिल्डिङदेखि लिएर डान्सदेखि लिएर सबै कुराहरूमा चाहिँ उहाँहरूको इन्भेस्टमेन्ट रह्यो। सायदै कसैले त्यति लकी हुन्छ होला एसोसिएसन फिल्म्स जस्तो फिल्मसँग जोडिएर यो सबै अपर्च्युनिटीहरू, यति फाइदाहरू जुन मेरो ग्रुमिङको लागि उहाँले गर्नुभयो, त्यो एकदम मलाई चाहिँ उहाँहरूलाई thank you भन्न चाहन्छु र यसरी नै मेरो साइन भएको छ।
यो क्यासमा कन्भर्ट गर्ने भने कति जति पर्दो रहेछ? हुन त अब हरेक हिरो राजेश हमालदेखि होइन धेरै नायक निखिल उप्रेतीसम्मकाले आफ्नो पहिलो फिल्मको पारिश्रमिकलाई मजाले खुलस्त हृदयले नै भनेका पनि छन्, सेयर गरेका छन्। मनिषजीको केसमा पनि जे जति तपाईँलाई जस्तो हर्स राइडिङको कुरादेखि लिएर बडी बिल्डिङको लागि जे जति खर्च भयो नि त्यसलाई क्यासमा कन्भर्ट गर्ने हो भने तपाईँको लागि कति लगानी एसोसिएसनले गरेको रहेछ?
त्यस्तो अन्दाजमा ठ्याक्कै भन्न त मिल्दैन, जस्तो कि मेरो पहिलाको टोकन एमाउन्ट अनि मेरो त्यो जुन दिने भनिएको एमाउन्ट, अनि त्यसपछि त्यो दुईवटा इन्स्टलमेन्ट मैले पाइसकेँ, त्यसपछि जुन
ल टोकन अमाउन्ट दिने भनेकोमा जाउँ नि त। ल,
प्रफिट पर्सेन्टेज अनि यो घोडचढीदेखि लिएर सबै गर्ने हो भने 15 लाख प्लसै हुन्छ होला सर, किनकि त्यो सबै पहिलादेखि, यो त अहिलेदेखि मात्र होइन त, 3 वर्षदेखि लगातार चलिरहेछ भनेपछि त 15 लाख प्लस हुन्छ होला सायद।
अहिले हिरोहरूले जो चलेका नाम लिएका भनिएका होइन हिरोहरूले जति पारिश्रमिक लिने चर्चा छ नि, त्यसमा तपाईँलाई विश्वास लाग्छ कि उहाँहरूले जति अमाउन्ट भनिरहनु भएको छ त्यो यथार्थ हो?
मलाई उहाँहरूको बारेमा चाहिँ थाहा छैन सर, किनकि अब मैले पनि सुन्ने मात्र हो, उहाँले यति लिनुभयो उति लिनुभयो।
अब सुनिसकेपछि त्यो पत्या लाग्ने नलाग्ने पाटो सोधेँ मैले चाहिँ।
ए हजुर, त्यो होला पनि, जसरी उहाँहरूलाई देखाएर डिस्ट्रिब्युटर अनि अडियन्सहरूले जसरी आशा बोक्नुहुन्छ उहाँहरूको फिल्म भन्ने बित्तिकै त्यो हुनसक्छ, प्रोड्युसरहरूले उहाँलाई त्यति दिनुभयो होला सायद।
अब प्रेमगीत 3 को एउटा डायलग अन्तिममा के बोल्न पायो भने दर्शकलाई चाहिँ होइन, हुन त यसको टिजर गीत रिलिज भइसकेको छ, 7 महिनै अगाडि रिलिज भएको गीत त, र गीतको मिलियन भ्युज पनि छ, राम्रो रेस्पोन्स पनि छ।
हजुर हजुर,
कमेन्टमा चाहिँ कहिले हलमा हेर्न पाउने होला भनेर पनि दर्शकको प्रतीक्षा थियो, कमेन्टमा चाहिँ उहाँहरूले प्रतिक्रिया जाहेर गर्नुभएको थियो। अलिकति डायलग बोलिदिने हो।
डाइलग नै चाहिँ नभनौँ, हाम्रो गीतमा छ नि, हर युग होस् प्रेमको गीतको र प्रेम र गीतको जुन प्रेम सम्बन्ध सधैँ अमर रहिरहोस् भन्न चाहन्छु। हजुर,
र आज जन्मदिन बाआमालाई कसरी सम्झिनुहुन्छ त?
सबैको जीवनमा सबैभन्दा इम्पोर्टेन्ट मान्छे यदि कोही दुईजना हुनुहुन्छ भने आमा र बुवा हुनुहुन्छ होला सायद। मेरो जिन्दगीमा नि सबैभन्दा ठुलो परमात्मा, मेरो आत्मा, मेरो भगवान्, मेरो आमा र मेरो बुवा, जसले यहाँसम्म मलाई पढाएर लेखाएर इन्सपिरेसन दिएर ल्याइदिनु भयो। मम्मी बाबा हजुरहरूलाई धेरै धेरै धन्यवाद, thank you so much कि आज जन्मेर म 25 वर्षको भएँ, अझ राम्रो काम गर्न सकौँ, हजुरहरूको शिरलाई अझ उच्च राख्न सकौँ, thank you so much भन्न चाहन्छु।
मनिषजी, आज तपाईँको जन्मदिनको अवसर पारेर प्रेमगीत 3 का रमाइला पल, यो कोभिडका बिचमा तपाईँले प्रोजेक्ट जो तपाईँसँग चाहिँ सहकार्यका लागि साथीहरू आए ती यावत जानकारी पनि गरायौँ र कोभिडबाट तपाईँ पनि बच्नुहोला। यो कुराकानी कस्तो लाग्यो यहाँलाई?
हस्, एकदम खुसी लाग्यो हजुरसँग बोल्न पाउँदा, यहाँसम्म बोलाइदिएर आफ्नो महत्त्वपूर्ण भनाइहरू राख्न दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूले पनि सोचेको कुराहरू सबै पुगोस्, यो च्यानल अझ राम्रो हुँदै जाओस्, अडियन्सहरूको माया अझै पाउँदै जाओस्। Thank you so much.
र पुनः एकचोटि यहाँलाई जन्मदिनको शुभकामना र जसरी 25 वर्षको यो जवान उमेरलाई तपाईँले सदुपयोग गरिरहनु भएको छ, आगामी उमेरमा पनि यस्तै रचनात्मक कार्यहरू गर्दै जानुहोला र नेपाली फिल्मलाई अझ माथि पुर्याउनका लागि एउटा क्रिएटिभ काम पनि गर्दै जानुहोला, सृजनशील हुनुहोला। शुभकामना।
हस्, thank you so much. फिल्मी कुरालाई धेरै धेरै धन्यवाद। Thank you.
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear, naked जिन्सको pant, ground जिरोका कपडा, स्पार्क, जोकी, लिनिङ सुज, पिक इरिक साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एक मात्र स्थान एम्याक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो, जो आयो एकपटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि एम्याक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला, proprietor Hari Kafle, mobile number 9851161370। Amax fashion wear, a complete gents collection.